नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा फेरि एकपटक स्वागत छ। मित्रहरू, हाम्रो मुलुकको राजनीतिक परिदृश्य अन्तर्गत हालै मात्र सर्वोच्च अदालतले नयाँ प्रधान न्यायाधीश पाएको छ। नयाँ प्रधान न्यायाधीश नियुक्तिका सन्दर्भमा विभिन्न किसिमका विवादहरू सतहमा देखा परे। योग्यताको प्रश्न, अयोग्यताको प्रश्न, संसदीय सुनवाई समितिमा परेका उजुरीको छाङ, यी सबै कुराहरूलाई छिचोल्दै चोलेन्द्र शमशेर जबरा नेपालको नयाँ प्रधान न्यायाधीशका रूपमा नियुक्त भइसकेका छन्। उनी नेपालको 29औं प्रधान न्यायाधीश हुन् र त्यसभन्दा अगाडि अहिलेसम्म नेपालमा को को प्रधान न्यायाधीश बने, कहिले बने, कहिलेसम्म रहे र कसले नियुक्ति गर्यो भन्ने सामग्री तपाईहरुले यस श्रृङ्खलामा अध्ययन अवलोकन गर्न पाउनुहुनेछ। मित्रहरू, यस भिडियोमा समावेश गरिएको सामग्री लोक सेवा आयोगले मात्रै नभएर अरू विभिन्न निकायहरूले पदपूर्तिका लागि सञ्चालन गर्ने परीक्षामा बारम्बार सोधिने गरेका छन्। त्यो हिसाबले उत्तिकै महत्त्वपूर्ण छन्। र सुरु गरौँ मित्रहरू, नेपालका प्रधान न्यायाधीश को कहिले बने, कहिलेसम्म रहे र नियुक्ति कसले गर्यो। नेपालको न्यायिक इतिहासमा पहिलो प्रधान न्यायाधीशका रूपमा हरिप्रसाद प्रधानको नाम उल्लेखित छ। 2007 सालमा प्रजातन्त्र स्थापना हुनुभन्दा पहिले आधुनिक न्याय प्रणालीको कल्पनासम्म पनि गर्न सकिने अवस्था थिएन। 2007 सालमा प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि नेपालको न्याय प्रणालीमा पनि आधुनिक चेतको सूत्रपात भएको देखिन्छ र त्यसै अनुसार हरिप्रसाद प्रधान पहिलो प्रथम न्यायाधीशका रूपमा नियुक्त हुन पुगे। उनी 2008 साउन 26 गते प्रधान न्यायाधीशका रूपमा नियुक्त भए र 2013 जेठ 7 गतेसम्म उनी प्रधान न्यायाधीश रहिरहे। उनलाई तत्कालीन राजा श्री 5 त्रिभुवनले प्रधान न्यायाधीशका रूपमा नियुक्त गरेका थिए। अब लागौँ दोस्रो प्रधान न्यायाधीशतर्फ। दोस्रो प्रधान न्यायाधीशका रूपमा अनिरुद्रप्रसाद सिंह देखा पर्छन्। उनको नियुक्ति 2013 जेठ 8 गते भयो भने उनी 2016 असार 15 गतेसम्म प्रधान न्यायाधीशका रूपमा रहिरहे। उनलाई तत्कालीन राजा महेन्द्रले प्रधान न्यायाधीशका रूपमा नियुक्त गरेका थिए। तेस्रो प्रधान न्यायाधीशका रूपमा फेरि हरिप्रसाद प्रधान नै देखिन्छन्। उनी 2018 मङ्सिर 29 गते तेस्रो प्रधान न्यायाधीशका रूपमा नियुक्त भए र 2020 मङ्सिर 29 गतेसम्म नै उनी प्रधान न्यायाधीश रहिरहे। उनलाई तत्कालीन राजा महेन्द्रले प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। चौथो प्रधान न्यायाधीशका रूपमा भगवती प्रसाद सिंह देखिन्छन्। उनी 2020 चैत 27 गते प्रधान न्यायाधीशका रूपमा नियुक्त भए र 2027 असार 26 गतेसम्म प्रधान न्यायाधीश रहे। उनलाई तत्कालीन राजा महेन्द्रले प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। यसैगरी पाँचौं प्रधान न्यायाधीशका रूपमा रत्नबहादुर विष्टको नियुक्ति 2027 साउन 11 गते भयो। उनी 2033 साउन 22 गतेसम्म प्रधान न्यायाधीश रहिरहे र उनलाई तत्कालीन राजा महेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यस्तै छैटौं प्रधान न्यायाधीशका रूपमा नयनबहादुर खत्रीको नियुक्ति 2033 साउन 24 गते भयो। उनी 2042 मङ्सिर 25 गतेसम्म प्रधान न्यायाधीश रहिरहे। उनलाई तत्कालीन राजा वीरेन्द्रले प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। यसैगरी सातौं प्रधान न्यायाधीशका रूपमा धनेन्द्र बहादुर सिंहको नियुक्ति 2042 मङ्सिर 26 गते हुन पुग्यो र उनी 2048 मङ्सिर 20 गतेसम्म प्रधान न्यायाधीश रहे। उनलाई तत्कालीन राजा वीरेन्द्रले प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। यसैगरी आठौं प्रधान न्यायाधीशका रूपमा विश्वनाथ उपाध्याय देखिन्छन्। उनी 2048 मङ्सिर 22 गते प्रधान न्यायाधीशमा नियुक्त भए र उनी 2052 असोज 10 गतेसम्म प्रधान न्यायाधीश रहिरहे। उनलाई तत्कालीन राजा वीरेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि पहिलो प्रधान न्यायाधीशका रूपमा विश्वनाथ उपाध्यायको नियुक्ति भएको हो। 2046 को अन्तिममा प्रजातन्त्र पुनर्स्थापना भएपछि विश्वनाथ उपाध्याय प्रधान न्यायाधीशका रूपमा नियुक्त भए। 48 सालमा नेपाली काङ्ग्रेसको सरकार गठन सँगसँगै उनी नेपालको न्यायिक इतिहासमा निर्भीक र न्यायप्रेमी न्यायाधीशका रूपमा, प्रधान न्यायाधीशका रूपमा परिचित छन् विश्वनाथ उपाध्याय। यसैगरी नवौं न्याय प्रधान न्यायाधीशका रूपमा सुरेन्द्र प्रसाद सिंहको नियुक्ति 2052 असोज 10 गते भयो। उनी 2053 फागुन 3 गतेसम्म प्रधान न्यायाधीश रहे। उनलाई तत्कालीन राजा श्री 5 वीरेन्द्रले प्रधान न्यायाधीशका रूपमा नियुक्त गरेका थिए। यसैगरी दशौं प्रधान न्यायाधीशका रूपमा त्रिलोक प्रताप राणा 2053 फागुन 4 गते नियुक्त भए। उनी 2054 असोज 1 गतेसम्म प्रधान न्यायाधीशका रूपमा रहे र उनलाई तत्कालीन राजा श्री 5 वीरेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यसैगरी 11औं प्रधान न्यायाधीशको रूपमा ओम भक्त श्रेष्ठको नियुक्ति 2054 असोज 2 गते भयो। उनी 2054 चैत 30 गतेसम्म प्रधान न्यायाधीश रहिरहे र उनलाई श्री 5 वीरेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यसैगरी 12औं प्रधान न्यायाधीशको रूपमा मोहन प्रसाद शर्मा 2054 चैत 31 गते नियुक्त भए। उनी 2056 पुस 1 गतेसम्म प्रधान न्यायाधीश रहे र उनलाई तत्कालीन राजा वीरेन्द्रले प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। 13औं प्रधान न्यायाधीशका रूपमा केशव प्रसाद उपाध्याय देखा पर्छन्। उनी 2056 पुस 2 गते प्रधान न्यायाधीशमा नियुक्त भए र 2059 मङ्सिर 19 गतेसम्म प्रधान न्यायाधीश रहिरहे। उनलाई तत्कालीन राजा वीरेन्द्रले प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। यसैगरी 14औं प्रधान न्यायाधीशका रूपमा केदारनाथ उपाध्याय देखिन्छन्। उनी 2059 मङ्सिर 20 गते प्रधान न्यायाधीश बनेका थिए र 2060 माघ 6 गतेसम्म प्रधान न्यायाधीश रहिरहे। उनलाई श्री 5 ज्ञानेन्द्र, तत्कालीन राजा श्री 5 ज्ञानेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यसैगरी 15औं प्रधान न्यायाधीशका रूपमा गोविन्दबहादुर श्रेष्ठको नियुक्ति 2060 माघ 7 गते भयो। उनी 2061 पुस 29 गतेसम्म प्रधान न्यायाधीश रहिरहे र उनलाई तत्कालीन राजा ज्ञानेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यसैगरी 16औं प्रधान न्यायाधीशका रूपमा हरिप्रसाद शर्माको नियुक्ति 2061 माघ 1 गते भयो र उनी 2062 साउन 14 गतेसम्म प्रधान न्यायाधीश रहिरहे र उनलाई तत्कालीन राजा ज्ञानेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। 17औं प्रधान न्यायाधीशका रूपमा दिलीप कुमार पौडेल देखा पर्छन्। उनी 2062 साउन 16 गतेदेखि 2064 भदौ 22 गतेसम्म प्रधान न्यायाधीश रहे। उनलाई तत्कालीन राजा ज्ञानेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। 18औं प्रधान न्यायाधीशका रूपमा केदार प्रसाद गिरी 2064 असोज 18 गते नियुक्त भए। उनी 2066 वैशाख 24 गतेसम्म प्रधान न्यायाधीश रहे र उनलाई तत्कालीन राजा ज्ञानेन्द्रले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यस्तै गरी 19औं प्रधान न्यायाधीशका रूपमा मिनबहादुर रायमाझी देखा पर्छन्। उनी 2066 वैशाख 25 गते प्रधान न्यायाधीश नियुक्त भए र 2066 माघ 27 गतेसम्म प्रधान न्यायाधीश रहिरहे। उनलाई तत्कालीन राष्ट्रपति रामवरण यादवले प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। रामवरण यादव गणतन्त्र नेपालका प्रथम राष्ट्रपति हुन्। यसरी गणतन्त्र नेपालको प्रथम प्रधान न्यायाधीशका रूपमा मिनबहादुर रायमाझीको नियुक्ति देखा पर्छ। 20औं प्रधान न्यायाधीशका रूपमा अनुपराज शर्मा देखिन्छन्। उनी 2066 माघ 28 गते प्रधान न्यायाधीश नियुक्त भएर 2066 चैत 12 गतेसम्म प्रधान न्यायाधीश रहिरहे। उनलाई राष्ट्रपति रामवरण यादवले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यस्तै गरेर 21औं प्रधान न्यायाधीशका रूपमा रामप्रसाद श्रेष्ठको नियुक्ति 2066 चैत 13 गते हुन पुग्यो। उनी 2068 वैशाख 22 गतेसम्म प्रधान न्यायाधीश रहिरहे र उनलाई राष्ट्रपति रामवरण यादवले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यसैगरी 22औं प्रधान न्यायाधीशका रूपमा खिलराज रेग्मी देखा पर्छन्। उनको नियुक्ति 2068 वैशाख 23 गते भयो भने उनी 2070 माघ 28 गतेसम्म प्रधान न्यायाधीश रहे। उनलाई रामवरण यादवले प्रधान न्यायाधीशका रूपमा नियुक्त गरेका थिए। यति मात्रै नभएर खिलराज रेग्मी नेपालको राजनीतिक इतिहासमा त्यस्ता सौभाग्यशाली व्यक्ति हुन् जुन एकैपटक कार्यपालिका र न्यायपालिका दुवैको नेतृत्व गर्ने अवसर प्राप्त गरेका थिए। उनी मन्त्रीपरिषद अध्यक्षको रूपमा पनि प्रधान न्यायाधीश भएकै बेला कार्यरत हुन पुगेको अवस्था थियो। लागौँ 23औं प्रधान न्यायाधीशतर्फ। 23औं प्रधान न्यायाधीशका रूपमा दामोदर प्रसाद शर्मा देखिन्छन्। उनी 2070 चैत 27 गते प्रधान न्यायाधीश नियुक्त भए र 2071 असोज 23 गतेसम्म प्रधान न्यायाधीश रहे। उनलाई राष्ट्रपति रामवरण यादवले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यसै गरेर 24औं प्रधान न्यायाधीशका रूपमा रामकुमार प्रसाद शाह देखिन्छन्। उनी 2071 असोज 24 गतेदेखि 2072 असार 22 गतेसम्म प्रधान न्यायाधीश रहे र उनलाई राष्ट्रपति रामवरण यादवले प्रधान न्यायाधीश नियुक्त गरेका थिए।
25औं प्रधान न्यायाधीशका रूपमा कल्याण श्रेष्ठ देखिन्छन्। उनी 2072 असार 23 गतेदेखि 2072 चैत 30 गतेसम्म प्रधान न्यायाधीश रहे। उनलाई तत्कालीन राष्ट्रपति रामवरण यादवले प्रधान न्यायाधीश नियुक्त गरेका थिए। यसै गरेर 26औं प्रधान न्यायाधीशका रूपमा सुशीला कार्की देखिन्छन्। उनी 2073 असार 27 गते प्रधान न्यायाधीश नियुक्त भइन् र 2074 जेठ 24 गतेसम्म प्रधान न्यायाधीश रहिन्। उनी तत्कालीन राष्ट्रपति र अहिलेकै पनि राष्ट्रपति विद्यादेवी भण्डारीबाट उनी प्रधान न्यायाधीशमा नियुक्त भएकी थिइन् र उनी नेपालको न्यायिक इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश पनि हुन्, सुशीला कार्की। र 27औं प्रधान न्यायाधीशका रूपमा गोपाल पराजुली देखा पर्छन्। उनी 2074 असार 2 गते प्रधान न्यायाधीश नियुक्त भए र 2074 फागुन 30 गतेसम्म प्रधान न्यायाधीश रहे। उनी नेपालको न्यायिक इतिहासमा सबैभन्दा विवादास्पद प्रधान न्यायाधीश पनि हुन्। जन्ममिति सम्बन्धी विवाद र शैक्षिक प्रमाणपत्र सम्बन्धी विवादका कारण उनको कार्यकाल निकै निकै विवादास्पद बन्यो र पछि दस्तावेज गडबड देखिएपछि उनी प्रधान न्यायाधीशबाट अवकाश पाउन बाध्य भए र उनी विद्यादेवी भण्डारीबाट प्रधान न्यायाधीशमा नियुक्त भएका थिए। यसै गरेर 28औं प्रधान न्यायाधीशका रूपमा ओमप्रकाश मिश्र देखिन्छन्। उनी 2075 असोज 24 गते प्रधान न्यायाधीशमा नियुक्त भए र 2075 पुस 17 गतेसम्म प्रधान न्यायाधीश रहे। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान न्यायाधीश नियुक्त गरेकी हुन्। अब लागौँ 29औं प्रधान न्यायाधीशतर्फ। 29औं प्रधान न्यायाधीशका रूपमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणा हाल कार्यरत छन् र उनको नियुक्ति 2075 पुस 18 गते प्रधान न्यायाधीशका रूपमा नियुक्ति भएको र उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान न्यायाधीश नियुक्त गरेकी हुन्। यिनको कार्यकाल अहिले जारी छ। त मित्रहरू, यसरी हामी नेपालको न्यायिक इतिहासको एउटा दस्तावेजलाई यहाँ प्रस्तुत गऱ्यौँ र मलाई विश्वास छ तपाईँहरूलाई यो सामग्री पक्कै पनि लाभदायक हुने नै छ। र मित्रहरू, सामग्री मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्न पनि नछुटाउनुहोला। सँगसँगै न्युज नलेज च्यानलमा पहिलोपटक आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दादेखि घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको सबैभन्दा पहिलो जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। र तपाईँहरूलाई सामग्री कस्तो लाग्यो प्रतिक्रिया लेख्न नछुटाउनुहोला। टिप्पणीमा गएर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।